नमस्कार साथीहरू, यहाँलाई स्वतन्त्र आवाजमा म स्वागत गर्छु। यहाँहरू समक्षमा हामीले 28 जुनको दिन एउटा खबर सार्वजनिक गरेका थियौँ। त्यस खबरमा जुन चाहिँ सिक्किम ब्याङ्क छ, एसबिएस, स्टेट ब्याङ्क अफ सिक्किम, त्यहाँका दुई अधिकारी र अन्य पेन्सन डिपार्टमेन्टका केही अधिकारी मिलेर जुन चाहिँ 6 जना मृतकहरूको नाममा पेन्सन आएको ड्राफ्टलाई आफ्नोहरूको अकाउन्ट मार्फत निकालेर त्यसमा जालसाज गरेर आपराधिक षड्यन्त्र गरेर जुन चाहिँ ठग गरेर जुन चाहिँ हिनामिना गरेको थियो अथवा त्यसमा अपराध गरेको थियो भन्ने विषयमा जानकारी गराएका थियौँ। त्यति बेला 30 लाख रुपियाँको सरकारको जुन चाहिँ ढिकुटीको पैसा अथवा यो पेन्सन जो मृतकहरूको पेन्सन आइरहेको थियो अनि उहाँहरूको मृत्यु भइसकेपछि पेन्सन बकाइदा क्लोज गर्नुपर्ने हुन्छ, अकाउन्ट क्लोज गर्नुपर्ने हुन्छ, त्यो केही नगरेर लगातार रूपमा उहाँले जुन चाहिँ उहाँहरूको नामको पेन्सन लगभग 30 लाख रुपियाँ चाहिँ निकालेर आफूले प्रयोग गरेको, चलाएको आरोपमा जुन चाहिँ भिजिलेन्स पुलिस डिपार्टमेन्टले दुईजना अधिकारीलाई त्यसताक दुईजना एसबिएसका अधिकारीलाई एरेस्ट गरेर अनुसन्धान अथवा इन्भेस्टिगेसन गरिरहेको थियो भन्ने हामीले खबर तपाईँहरू समक्षमा सार्वजनिक गरेको थियौँ भने त्यस खबरको आज अपडेटलाई, फलोअपलाई लिएर म उपस्थित भएको छु। भिजिलेन्स पुलिस डिपार्टमेन्टले अहिलेसम्म 4 जनालाई एरेस्ट गरेका छन् र 3 जना चाहिँ एसबिएसकै अधिकारी रहेको छ भने एकजना चाहिँ पेन्सन डिपार्टमेन्टको अधिकारी रहेको छ र उहाँहरूले हिनामिना गरेको, जालसाज गरेको, आपराधिक षड्यन्त्र गरेर जुन चाहिँ पैसा हिनामिना गरेको थियो, जुन चाहिँ 30 लाख जति अमाउन्ट, त्यसमध्येमा 22 लाख रुपियाँ चाहिँ भिजिलेन्स पुलिस डिपार्टमेन्टले रिकभर गरिसकेको जानकारी आज उहाँले प्रेस विज्ञप्ति मार्फत गराउनु भएको छ र उहाँहरूले नाम भने चाहिँ सार्वजनिक गर्नुभएको छैन। यद्यपि धेरै पब्लिकहरूले आक्रोशित बन्दै उहाँहरूको नाम पनि सार्वजनिक गरिनुपर्छ भन्ने माग चाहिँ उठिरहेको अवस्था छ र आज पनि उहाँहरूले नाम सार्वजनिक गर्नुभएको छैन। यो केस क्लोज भएपछि अथवा यो केस निष्कर्षमा पुगिसकेपछि सायदै उहाँहरूले त्यो जो आरोपीहरू छ जसले यो प्रकारको अपराध गरेका छन् उहाँहरूको नाम सार्वजनिक गर्छ होला भन्ने सबैले आशा गरेको छ। स्टेट ब्याङ्क अफ सिक्किम भारतमा सिक्किम विलय हुनुभन्दा अघिदेखि रहेको पुरानो कानुनले संरक्षित गरेको यो ब्याङ्क भएको कारणले गर्दाखेरि अहिलेसम्म यो चलि आइरहेको छ। यो सिक्किमको पुरानो कानुनले संरक्षित गरेको ब्याङ्क जसले राज्य सरकारको ढिकुटीको काम गर्छ, ट्रेजरीको काम गर्छ, त्यति बेला पनि यो ट्रेजरीकै काम गर्थ्यो र अहिले पनि निरन्तर गर्दै आइरहेको छ भने स्टेट ब्याङ्क अफ सिक्किमका केही अधिकारीहरूको कारणले गर्दाखेरि बारम्बार चर्चामा र बदनाम भइरहेको अवस्था पनि पक्कै छ र यो कुरालाई लिएर चाँडै कुनै प्रकारको एउटा कठोर कारवाहीहरू हुन्छ होला भन्ने आशा सर्वसाधारणले गरेका छन्। त्यति मात्र नभएर धेरैले यो आरबिआईको अन्डरमा आउनुपर्छ भन्ने माग पनि उठाइरहेको अवस्था छ र हामीले हेऱ्यो भनेदेखिलाई यो आरबिआईको अन्डरमा आयो भनेदेखिलाई चाहिँ के एउटा चर्चा हामीले सुरु गर्नुपर्छ अथवा यसमा बहस गर्नुपर्छ भन्ने मलाई लागेको अथवा हामीलाई लागेको छ भने चाहिँ यो एउटा सिङ्गो सिक्किमेको एउटा धरोहर, एउटा अस्तित्व, एउटा चिन्हारी नै हो। यो आरबिआईको अन्डरमा आउँदा पनि समस्या छ, नआउँदा पनि यो प्रकारको समस्या भइरहेको अवस्था छ। आउँदाखेरि चाहिँ अब यो जति पनि अहिले जिएम एमडीहरू छ यो सबै स्थानीयहरू मात्रै छन् नि अहिले त, तर भोलिको दिनमा यो आरबिआईको रुल्स एन्ड रेगुलेसनमा आयो भनेदेखिलाई, आरबिआईको अन्डरमा आयो भनेदेखिलाई यो यहाँनिर अन्य अधिकारीहरू पनि उहाँहरूले पनि यहाँनिर आएर यहाँनिर काम गर्नेछन्, उहाँहरू पनि अधिकारी रहेर काम गर्नेछन्। हुन त ट्रान्सपेरेन्सी र त्यसको यसमा एकदमै सुधार त आउँछ नै आउँछ, तर हाम्रै मान्छेहरूले भने चान्स चाहिँ पाउने सम्भावना चाहिँ कम्ती रहेको छ। हुन यसमा हामी गलत पनि हुन सक्छौँ, तर यसमा चर्चा गरेर हामीले यसमा हामी गलत छौँ भनेलाई यसमा हामीले अझै चर्चा गर्न पनि सक्छौँ। र अर्को कुरा चाहिँ के भने अब यो आरबिआईको अन्डरमा आएन भने पनि स्थानीयहरू डराइरहेको अवस्था छ। धेरैले आफ्नो अकाउन्ट खोलेका छन्, जति पनि जो इम्प्लोइहरू छ उहाँहरूको धेरैको यहीँबाट पेन्सन घुमेर आउने गर्दछ।
र विभिन्न ब्याङ्कहरूबाट र यो कुरालाई लिएर डराइरहेको अवस्था पनि पक्कै छ। र यो अपडेट मैले तपाईँहरू समक्षमा सार्वजनिक गरेको छु। र यो 22 तारिक जुन चाहिँ 28 तारिक जुनमा जुन चाहिँ दुईजना एसबिएसका अधिकारीलाई एरेस्ट गरिएको थियो भने आजको अपडेटमा चाहिँ तीनजना एसबिएसको अधिकारीलाई एरेस्ट, गिरफ्तार, हिरासतमा लिएको छ भने एकजना चाहिँ पेन्सन अधिकारी नै हुनुहुन्छ, पेन्सन डिपार्टमेन्टको एकजना अधिकारी हुनुहुन्छ। जम्मा चारजनालाई चाहिँ अहिलेसम्म यो भिजिलेन्स डिपार्टमेन्टले हिरासतमा लिएर अहिले इन्भेस्टिगेसन, अनुसन्धान यो केसलाई गरिरहेको छ। र 30 लाख रुपियाँ मध्येमा 22 लाख रुपियाँ चाहिँ रिकभर गरिसकेको यो जानकारी आजको प्रेस रिलिजले जानकारी हामीलाई गराएको छ भने डकुमेन्ट्सहरू पनि यो जुन चाहिँ रेड्सको टाइममा, इन्टरोगेसनको टाइममा यो सिज गर्दाखेरि लगभग 22 लाख रुपियाँ चाहिँ रिकभर भएको छ। र यो जानकारी तपाईँहरू समक्ष मैले राखेको छु। भिजिलेन्स पुलिसले आज जारी गरेको यो प्रेस विज्ञप्तिमा उल्लेख सबै कुरालाई तपाईँहरू समक्ष संक्षेपमा राख्ने हामीले कोसिस गरेका छौँ। र यो केस निष्कर्षमा पुगिसकेपछि, यो केस क्लोज भएपछि सायदै भिजिलेन्स पुलिसले जो आरोपीहरू छन् उहाँहरूको नाम पनि उजागर अथवा सार्वजनिक गर्नेछन् होला। र यति भन्दै यहाँहरू समक्षमा यो अपडेटलाई राखिरहेको छु। र यस सम्बन्धमा अन्य अपडेटहरू राखे तपाईँहरू समक्ष फेरि, अन्य अपडेटहरू आए तपाईँहरू समक्षमा हामी पक्कै पनि राख्नेछौँ। हेर्दै रहनुहोस् स्वतन्त्र आवाज।